समय 3 मिनेट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सभामुख महोदय, देश र जनतासँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल जैविक र सांस्कृतिक विविधतामा सम्पन्न देश हो। प्राकृतिक सम्पदा सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा समावेश छन्। भक्तपुर, काठमाडौँ, ललितपुरका दरबार क्षेत्रहरू लुम्बिनीको बुद्ध जन्मस्थल हो। काठमाडौँको बौद्ध र स्वयम्भू महाचैत्य, भक्तपुरको चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीभित्रका सांस्कृतिक सम्पदा हुन्। भक्तपुर दरबार क्षेत्रदेखि तहमारी हुँदै तचपा क्षेत्रसम्मको दायाँ बायाँका घर भवनहरू पनि विश्व सम्पदा सूचीभित्रका हुन्। प्राचीन स्मारक ऐन अनुसार 100 वर्ष पुगेका निजी घर भवन वस्तु समेत सम्पदामा पर्छन्। सभामुख महोदय, भक्तपुर सुकुलढोका क्षेत्र विश्व सम्पदा सूचीमा पर्दछ। सुकुलढोकामा 9औं शताब्दीमा निर्माण गरिएको श्रीधर नारायणको मन्दिर थियो। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको मौखिक आदेश पाएका तत्कालीन राजवैद्य दण्डपानी वैद्य र चक्रपाणी वैद्य दुई दाजुभाइले सो नारायण मन्दिरलाई भत्काई घर बनाएका थिए। सो घरको एक ठाउँमा अहिले श्रीधर नारायणको मूर्ति यथावत राखिएको छ। मूर्ति यस प्रकार छ। सभामुख महोदय, मूर्तिको तस्बिर यही हो। यो मन्दिर त्यो घरभित्र छ र साथसाथै प्राध्यापक पुरुषोत्तम लोचन श्रेष्ठको त्रिभुवन विश्वविद्यालयको सिनासमा प्रकाशित अध्ययन अनुसार दण्डपानी वैद्यले सुकुलढोकामा यो घर बनाउनु अघि त्यहाँ नारायणको मन्दिर थियो, सो मन्दिर मासेर उनले त्यहाँ घर बनाएका हुन् भनेर स्पष्ट लेखिएको छ। र यो उहाँको सिनासमा प्रतिवेदनमा यो हो, घर पनि यही हो, यही ठाउँमा मन्दिर थियो, यो सिनासको प्रतिवेदन हो। सभामुख महोदय, श्रीधर नारायण मन्दिर भत्काई राणा शासनका प्रधानमन्त्रीको आदेशमा तत्कालीन राजवैद्य दण्डपानी र चक्रपाणी वैद्यले बनाएको घर कसरी निजी हुन सक्छ? मन्दिर भत्काइएको ठाउँको घर निजी हुन सक्दैन। सरकार के हेरेर बसेको? 5 तले मन्दिर राणा शासनले कुनै व्यक्तिलाई दिएमा के निजी हुन सक्छ र? राणा शासनको गलत आदेशलाई यो सरकारले सच्याउनु पर्छ कि पर्दैन? सरकारले आफ्नो उपस्थिति देखाउनु जरुरी छ। सभामुख महोदय, र साथसाथै यो घरको एउटा पत्र छ। यो घर बिक्रीको लागि, बेचबिखनको लागि, यो घरको बेचबिखनको लागि मालपोत कार्यालय भक्तपुरले 2059 साउन 30 गते पत्र पठाएको थियो पुरातत्व विभागलाई। पुरातत्व विभागका एक अधिकारीले साउन 28 गते नै दस्तखत गरेको यहाँ कागजपत्र पेश भइसकेको छ। यो मालपोत कार्यालयले पठाएको साउन 30 गते 2059 सालको पत्र, यो पुरातत्व विभागका अधिकारीले साउन 28 गते नै सही गरेर तयार गरेको पत्र। 2 दिन अगाडि भूमि सुधार मालपोत कार्यालयको पत्र पुग्नु 2 दिन अघि नै यो पुरातत्वको विभागको अधिकारीले कसरी त्यो पत्र यो घर बिक्री गर्न लायकको छ, मिल्छ, सम्पदा पर्दैन भनेर त्यसरी लेख्न मिल्यो सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्। र यसकारण यस्ता पुरातात्विक वस्तुहरू सरकारले संरक्षण गर्नुपर्छ। थबैको सरकारी कमल पोखरी र बगैँचामा पनि पुरातत्व विभागका तत्कालीन प्रमुख भेषनारायण दाहालले अभिलेखमा फेला नपरेको र बिक्री गर्न मिल्ने भनी पत्र पठाएर आज 15 तलाको घर बनेको छ। सार्वजनिक सरकारी सम्पदाहरू सरकारले संरक्षण गर्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य।